सब्स्क्राइब गर्नुहोस् लोकसेवा सपोर्ट च्यानललाई र बेल आइकन प्रेस गर्नुहोस् नयाँ भिडियोहरू सबभन्दा पहिला हेर्नका लागि। हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ लोक सेवा सपोर्ट युट्युब च्यानल र आजको यस भिडियोमा 2074 सालको महत्त्वपूर्ण समसामयिक गतिविधिहरूको भिडियो पार्ट 1 लिएर आएको छु र समसामयिक गतिविधिहरूको दुईवटा भिडियो बनाउने छु, पार्ट 1 र पार्ट 2। र यो पार्ट 1 भिडियो हो र तपाईहरुले प्रश्नहरू सबै हेरिसक्नु भएको छ भने ठिकै छ र नहेर्नु हुनेलाई हेर्नुभएको छैन भने यसै भिडियो माध्यमबाट हेर्नुहुनेछ भन्ने धारणाले यो भिडियो बनाएको हुँ मैले। र सुरु गरौँ 1 नम्बरबाट। राष्ट्रिय बाल दिवस 2074 को नारा के हो? बाल मैत्री शासन, बाल अधिकारको सम्मान। 2 नम्बरमा अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। 3 नम्बर, नेपालमा संविधान दिवस कहिले मनाइन्छ? असोज 3 गते। 4 नम्बरमा 3 पटकसम्म तलाक भएपछि श्रीमान श्रीमती बीच सम्बन्ध विच्छेद हुने परिपाटी तलाक असंवैधानिक भएको घोषणा भारतको सर्वोच्च अदालतले कहिले गरेको हो? सन् 2017 अगस्त 22मा। 7 नम्बरमा अमेरिकी अन्तरिक्ष एजेन्सी नासाद्वारा शनि ग्रहको अध्ययनका लागि पठाइएको अन्तरिक्ष यान कुन हो? क्यासिनी। 8 नम्बरमा छैटौं नेपाल अफ्रिका फिल्म फेस्टिभल 2017 राजधानी काठमाडौँमा कहिले सम्पन्न भयो? विक्रमसम्म 2074 असोज 2 देखि 4 सम्ममा सम्पन्न भयो। 9 नम्बरमा नेपाल सरकारले इन्डोनेसियामा अवैतनिक महावाणिज्य दूतावासको स्थापना कहिले गर्यो? सन् 2017 सेप्टेम्बर 13मा। 10 नम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवा संयुक्त राष्ट्र सङ्घको 72औं महासभामा भाग लिने सन्दर्भमा अमेरिका प्रस्थान कहिले गर्नुभयो? विक्रमसम्म 2074 असोज 3 गते। 11 नम्बरमा विश्व बैङ्कले सन् 2017 सेप्टेम्बर 17मा सार्वजनिक गरेको नेपाल डेभलपमेन्ट अपडेट 2017 अनुसार आर्थिक वर्ष 2074-75 नेपालको आर्थिक वृद्धि कति हुने अनुमान गरिएको छ? 4.5% वृद्धि हुने अनुमान छ। 12 नम्बरमा सन् 2017 सेप्टेम्बरमा मलेसियामा सम्पन्न ACC U19 Eastern Region cricket प्रतियोगिताको उपाधि कसले जित्यो? नेपाल। 13 नम्बरमा 2074मा प्रदान गरिएको नवोकृति अवार्डमा लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? नेपाल विज्ञापन सङ्घका पूर्व अध्यक्ष माधवराज तिमल्सिना तथा विज्ञापन क्षेत्रका अग्रणी व्यक्तित्व नवीनलाल जोशी सम्मानित हुनुभएको छ। 14 नम्बरमा पाटा ट्राभल मार्ट 2017 कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 सेप्टेम्बर 13 देखि 15 मकाउमा। 16 नम्बरमा उत्तर कोरियाले जापानको पाटा ट्राभल मार्ट 2017 कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 सेप्टेम्बर 13 देखि 15 मकाउमा। 16 नम्बरमा उत्तर कोरियाले जापानको आकाशमाथि ब्यालिस्टिक क्षेपास्त्र परीक्षण कहिले गरेको हो? सन् 2017 सेप्टेम्बर 15मा। 17 नम्बरमा चौथो न्युबिज बिजनेस कन्क्लेभ तथा अवार्ड, चौथो न्यू बिज बिजनेस कन्क्लेभ तथा अवार्ड 2017मा लाइफटाइम अचिभमेन्ट अवार्डबाट सम्मानित हुने व्यक्तित्व को हुन्? पञ्चकन्या ग्रुपका संस्थापक अध्यक्ष प्रेमबहादुर श्रेष्ठ। 18 नम्बरमा best managed life insurance company award 2017बाट सम्मानित हुने बिमा कम्पनी कुन हो? Nepal life insurance company. 19 नम्बरमा व्यवस्थापिका संसदले 2074 असोज 3मा पारित विधेयक अनुसार लापरवाही ढङ्गबाट सवारी चलाई दुर्घटना भएको अवस्थामा चालकलाई के कस्तो सजाय हुने व्यवस्था छ? 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय र 30,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। 20 नम्बरमा 2074 असोज 6मा मनाइएको सामाजिक सेवा दिवसको नारा के थियो? शान्ति र समृद्धि सबैको चाहना, समाज सेवामा निस्वार्थ भावना भन्ने रहेको थियो। 21 नम्बरमा गोर्खामा 2074 असोज 9 मा सम्पन्न लिगलिगे दौडको उपाधि कसले जित्यो? नेपाली सेनाका खगेन्द्र बहादुर राणाभाटले। 22 नम्बरमा व्यवस्थापिका संसदले मुलुकी देवानी संहिता र मुलुकी देवानी कार्यविधि कहिले पारित गरेको हो? विक्रम सम्वत 2074 असोज 9 गते। 23 नम्बरमा 2074 सालको षडानन्द राष्ट्रिय पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन्? प्राध्यापक शिवगोपाल रिसाल। 24 नम्बरमा मेक्सिकोमा 250 भन्दा बढीको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गयो? सन् 2017 सेप्टेम्बर 19 मा। 25 नम्बरमा मिस नेपाल इन्टरनेसनल 2017 को उपाधि जित्ने युवती को हुन्? Suruchi Pandey. Mrs Nepal international 2017 को उपाधि जित्ने युवती सुरुचि पाण्डे हुन्। 26 नम्बरमा थाइल्यान्डकी पूर्व प्रधानमन्त्री यिङलक सिनावात्रालाई भ्रष्टाचारको आरोपमा त्यहाँको सर्वोच्च अदालतले 5 वर्षको जेल सजाय कहिले सुनाएको हो? सन् 2017 सेप्टेम्बर 27 मा। 27 नम्बरमा नेपाल राष्ट्र बैङ्क सञ्चालक समितिले 30 वर्ष सेवा अवधि हटाएर 58 वर्ष उमेर हदबन्दी मात्र लागू कहिले गरेको हो? विक्रम सम्वत 2074 असोज 8 गते। 28 नम्बरमा युनियन लाइफ र सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीले कारोबारको शुभारम्भ कहिले गरेका हुन्? विक्रम सम्वत 2074 असोज 6 गते। 29 नम्बरमा नेपाल आइडल बन्न सफल प्रतिभा को हुन्? बुद्ध लामा। 30 नम्बरमा सन् 2017 सेप्टेम्बरमा सम्पन्न साफ U18 under 18 च्याम्पियनसिपको उपाधि कसले जित्यो? नेपालले जित्यो। 31 नम्बरमा रेडियो नेपालबाट प्रसारण हुने बाल कार्यक्रम सञ्चालक एवं गायक वासुदेव मुनालको निधन कहिले भएको हो? विक्रम सम्वत 2074 असोज 12 मा निधन भएको हो। 32 नम्बरमा नेपाली पर्व बडा दशैं मनाउन कुन देशको संसद भवनबाट त्यहाँ रहेका नेपालीलाई निमन्त्रणा पठाइएको हो? अस्ट्रेलिया। 33 नम्बरमा सन् 2017 सेप्टेम्बरमा सम्पन्न निर्वाचनमा जर्मन चान्सलरमा निर्वाचित हुने राजनीतिकर्मी को हुन्? Angela Merkel. 34 नम्बरमा विश्वका विभिन्न देशमा रहेका शेर्पा सम्मेलन कहाँ आयोजना गरिएको छ? काठमाडौँमा विक्रम सम्वत 2074 असोजमा आयोजना गरिएको हो। 35 नम्बरमा नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्न गठित प्रबुद्ध व्यक्ति समूह EPG को पाँचौं बैठक कहिले सम्पन्न भयो? विक्रम सम्वत 2074 असोज 21 र 22 काठमाडौँमा सम्पन्न भयो। 36 नम्बरको प्रश्न, सङ्घीय प्रशासनिक पुनःसंरचनाको पहिलो खुड्किलोका रूपमा रहेको कर्मचारी समायोजन विधेयक 2074 संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 असोज 20 मा। 37 नम्बरको प्रश्न, 2074 असोज 23 को मन्त्री परिषदको बैठकले राष्ट्रिय परीक्षा बोर्डको अध्यक्षमा कसलाई नियुक्त गर्यो? प्राध्यापक डाक्टर चन्द्रमणि पौडेल। 38 नम्बरमा नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष शरद कुमार गौचनको दिनदहाडै गोली हानी हत्या कहिले भएको हो? विक्रम सम्वत 2074 असोज 23 गते। 39 नम्बरमा अमेरिकाको लस भेगस सहर स्थित एक कन्सर्टमा दर्जनौको ज्यान जाने गरी अन्धाधुन्द गोली प्रहार कहिले भएको हो? सन् 2017 अक्टोबर 1 मा। 40 नम्बरमा हिमाली क्षेत्र जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन कहिले सम्पन्न भयो? हिमाली क्षेत्र जुम्लामा जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलन विक्रम सम्वत 2074 असोज 29 र 30मा सम्पन्न भयो। 41 नम्बरमा विक्रमसम्म 2070 साल मङ्सिर 4 गते निर्वाचन भई माघ 7 गते पहिलो बैठक गरेको ऐतिहासिक संविधान सभा दोस्रोको रूपान्तरित व्यवस्थापिका संसदको कार्यकाल कहिले सकिएको हो? विक्रमसम्म 2074 असोज 28 गते। 42 नम्बरमा म्यानमारमा भड्किएको हिंसामा चरम दमन भएपश्चात रोहिङ्गा विद्रोहीद्वारा एकतर्फी युद्धविरामको घोषणा कहिले भएको हो? सन् 2017 सेप्टेम्बर 9मा। 43 नम्बरमा गैर आवासीय नेपाली सङ्घ NRNA को 8औं महाधिवेशन कहिले सम्पन्न भयो? विक्रमसम्म 2074 असोज 28बाट 31 गतेसम्म सम्पन्न भएको हो। 44 नम्बरमा गैर आवासीय नेपालीको लगानीमा 750 शैय्याको नेपाल मेडिसिटी अस्पतालको औपचारिक रूपमा उद्घाटन कहिले भएको हो? विक्रमसम्म 2074 असोज 25मा। 45 नम्बरमा स्थानीय सरकार सञ्चालक विधेयक 2074 राष्ट्रपतिद्वारा कहिले प्रमाणीकरण भएको हो? विक्रमसम्म 2074 असोज 29 गते। 46 नम्बरमा प्रधानमन्त्री शेरबहादुर देउवाले उपप्रधानमन्त्रीसहित 8 मन्त्री तथा राज्य मन्त्री थप गरी छैटौँपल्ट मन्त्री परिषदको विस्तार कहिले गर्नुभएको हो? विक्रमसम्म 2074 असोज 27 गते। 47 नम्बरमा सशस्त्र प्रहरी वरिष्ठ अधिकृत तथा तालिम सम्मेलन 2074 कहिले सम्पन्न भयो? विक्रमसम्म 2074 असोजमा। 48 नम्बरमा प्रथम दक्षिण एसियाली जोरखाने तथा कुस्ती पहलवानी प्रतियोगिता कहिले र कहाँ सम्पन्न भयो? सन् 2017 अक्टोबर 13 देखि 14मा सम्पन्न भएको हो। 49 नम्बरको प्रश्न, राजश्री जनक विश्वविद्यालय सम्बन्धी विधेयक व्यवस्थापिका संसदद्वारा कहिले पारित भएको हो? विक्रमसम्म 2074 असोजमा। 50 नम्बरमा फिफाद्वारा सन् 2017 अक्टोबर 16मा सार्वजनिक नयाँ वरीयता अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? 176औँ स्थानमा रहेको छ नेपाल। 51 नम्बरमा व्यवस्थित पर्यटकीय केन्द्रका रूपमा विकास गर्ने उद्देश्यका साथ ठमेललाई कहिलेदेखि सवारी साधन मुक्त क्षेत्र भेहिकल फ्री जोन बनाइएको हो? विक्रमसम्म 2074 कार्तिक 5 गतेदेखि। 52 नम्बरमा 2074 मङ्सिर 10मा तय गरिएको पहिलो चरणको निर्वाचनमा कति जिल्ला समावेश छन्? 32 जिल्ला। 53 नम्बरमा 51,000 राशिको दधिराज सुवेदी राष्ट्रिय भाषा साहित्य पुरस्कार 2074 कसलाई प्रदान गरियो? साहित्यकार अभि सुवेदीलाई। 54 नम्बरमा नेपाली काङ्ग्रेस र लोकतान्त्रिक फोरम नेपालबीच पार्टी एकता कहिले भएको हो? विक्रमसम्म 2074 असोज 30 गते। 55मा नेपालको कुन जनजातिलाई फर्स्ट सिटिजनसिपको दर्जा प्रदान गरेको हो? धिमाल जातिलाई। 56 नम्बरमा 2074 कार्तिक 6 को मन्त्री परिषद बैठकले मुख्य सचिवमा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? लोकदर्शन रेग्मी। 57 नम्बरमा विक्रमसम्म 2074 कार्तिक 6मा बसेको मन्त्री परिषदको बैठकले राष्ट्रिय पुनर्निर्माणको प्रमुख कार्यकारी अधिकृत CEO मा कसलाई नियुक्त गर्ने निर्णय गर्यो? युवराज भूषाल। 58 नम्बरमा अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले सन् 2017 को उत्कृष्ट पुरुष खेलाडी कसलाई घोषणा गर्यो? क्रिस्टियानो रोनाल्डोलाई। 59 नम्बरको प्रश्न, सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश कहिले पास गरेको हो? सरकारले राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश विक्रमसम्म 2074 कार्तिक 6 गते पास गरेको हो। 60 नम्बरमा आयात प्रतिस्थापन र निर्यात प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यसहित सरकारले नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? विक्रमसम्म 2074 भदौ 16 गते। 61मा स्पेनबाट स्वतन्त्र हुने पक्षमा क्याटालोनिया क्षेत्र राज्य विवादास्पद जनमत सङ्ग्रह कहिले भएको हो? सन् 2017 अक्टोबरमा। 62 नम्बरमा सन् 2017 अक्टोबरमा सार्वजनिक ब्लुमबर्ग बिलिनियर्स इन्डेक्स सूची अनुसार विश्वको सबैभन्दा धनी व्यक्ति को बनेका छन्? अमेजन कम्पनीका CEO Jeff Bezos. 63 नम्बरमा नेपालमा हाल गाउँपालिकाको सङ्ख्या कति रहेको छ? 460। 64 नम्बरमा सन् 2017 अक्टोबरमा सम्पन्न चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनले महासचिव प्रमुखमा कसलाई चयन गरेको छ? राष्ट्रपति सी जिनपिङ। 65 नम्बरमा Leading International Airlines in South Asia Award 2017बाट सम्मानित हुने एयरलाइन्स कुन हो? Himalayan Airlines. 66 नम्बरमा नेपालसँग दौत्य सम्बन्ध कायम गर्ने 15औं राष्ट्र कुन हो? नाइजर। 15औं राष्ट्र नाइजर हो। 20 सेप्टेम्बर 2017मा कायम भएको छ। 67 नम्बरको प्रश्न, सन् 2017 नोभेम्बर 31मा प्रकाशित डुइङ बिजनेस नामक प्रतिवेदन अनुसार व्यवसायी मैत्री वातावरणका हिसाबले दक्षिण एसियाली राष्ट्रमा नेपाल कतिौँ स्थानमा रहेको छ? तेस्रो स्थानमा रहेको छ। 68 नम्बरको प्रश्न, वर्ल्ड इकोनोमिक फोरमद्वारा सन् 2017मा सार्वजनिक प्रतिवेदन अनुसार विश्वव्यापी प्रतिस्पर्धी मुलुकको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 88औं स्थानमा। 69 फोर्ब्सले हालै सन् 2017 सार्वजनिक गरेको विश्वका धनाढ्यको सूची अनुसार एसियाका सबभन्दा धनी व्यक्ति को बनेका छन्? भारतको रिलायन्स इन्डस्ट्रिजका चेयरम्यान मुकेश अम्बानी। 70 नम्बरमा जलवायु परिवर्तन सम्बन्धी दक्षिण एसियाली शिखर सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रमसम्म 2074 कार्तिक 16मा काठमाडौँमा सम्पन्न भयो। 71 नम्बरमा council of board of school एजुकेसनमा आबद्ध संस्थाको अन्तर्राष्ट्रिय सम्मेलन कहाँ सम्पन्न भयो? धुलीखेलमा 2074 कार्तिकमा सम्पन्न भएको हो। 72 नम्बरको प्रश्न, युरोपेली युनियन EU को स्थापना कहिले भएको हो? सन् 1993 नोभेम्बर 1मा। 73 नम्बरमा नेपाल अस्ट्रिया आर्थिक मञ्चको गठन कहिले भएको हो? कहिले गरियो? विक्रमसम्म 2074 कार्तिक 14 गते। 74 नम्बरमा 2074 मङ्सिरमा हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा 2074 मङ्सिरमा भएको प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा सबैभन्दा कम मतदान भएको जिल्ला कुन हो? मनाङ, 5881 मतदाता। 75 नम्बरमा अमेरिकाको लस भेगसमा एक चर्चमा प्रार्थना गरिरहेका दुई दर्जनभन्दा बढी व्यक्तिको ज्यान जाने गरी गोलीकाण्ड कहिले भएको थियो? सन् 2017 नोभेम्बर 5मा। 76 नम्बरमा महिला र बालबालिकाको कुपोषण हटाउन प्रभावकारी कदम चाले बापत नेपाल कुन अन्तर्राष्ट्रिय अवार्डबाट सम्मानित भएको छ? संयुक्त राष्ट्रसङ्घको UN Sun Global Champions Award 2017बाट, UN Sun Global Champion Award 2017बाट सम्मानित भएको छ। 77 नम्बरमा राष्ट्रपति विद्यादेवी भण्डारी संयुक्त अरब इमिरेट्सको 4 दिने औपचारिक भ्रमणका लागि त्यसतर्फ कहिले प्रस्थान गर्नुभयो? विक्रमसम्म 2074 कार्तिक 27 गते। 78 नम्बरमा राष्ट्रिय चिकित्सा शिक्षा अध्यादेश कहिले जारी भएको हो? विक्रमसम्म 2074 कार्तिक 24 गते। 79 नम्बरको प्रश्न, नेपालको सबैभन्दा पुरानो राजनीतिक पार्टी नेपाल प्रज्ञा परिषद र नेकपा एमाले बीच पार्टी एकीकरणको घोषणा कहिले भएको हो? विक्रमसम्म 2074 कार्तिक 23 गते भएको हो। 80 नम्बरमा कफी बनाउने दक्ष प्राविधिक उत्पादन गर्ने उद्देश्यले लैनचौर स्थित Silver Mountain School of Hotel म्यानेजमेन्टमा university of कफीको शाखा कहिले खोलिएको हो? विक्रमसम्म 2074 कार्तिक 20मा। 81 नम्बरमा सिङ्गापुरको पहिलो महिला राष्ट्रपतिका रूपमा निर्वाचित हुने नेत्री को हुन्? हाजिमा याकोब, सन् 2017 सेप्टेम्बरमा। 82 नम्बरमा सरकारले विद्यालय क्षेत्र सुधार कार्यक्रम 2016देखि 2023 का लागि कति रकम विनियोजन गरेको छ? रु 11 खर्ब 10 अर्ब 90 करोड विनियोजन गरेको छ। 83 नम्बरमा पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टको निधन कहिले भएको हो? विक्रमसम्म 2074 कार्तिक 25 गते।
84 नम्बरको प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको 153औं राष्ट्र कुन हो? बहामास 7 नोभेम्बर 2017मा सम्बन्ध कायम भएको हो। 85 नम्बरमा चौथो ACC U19 cup cricket प्रतियोगिता 2017को आयोजक राष्ट्र कुन हो? मलेसिया। 86 नम्बरमा भारतको नयाँ दिल्लीमा बाक्लो तुवालोको कारण जनजीवन प्रभावित बनेपछि दिल्ली सरकारले जनस्वास्थ्य सङ्कटकालको घोषणा कहिले गरेको हो? सन् 2017 नोभेम्बर 8मा। 87 नम्बरमा 2074मा मनाइएको पाँचौं विज्ञान दिवसको नारा के हो? दिगो विकासको आधार विज्ञान प्रविधि र आविष्कार। 2074मा मनाइएको पाँचौं विज्ञान दिवसको नारा दिगो विकासको आधार विज्ञान प्रविधि र आविष्कार रहेको छ। र आजको भिडियोमा 87वटा प्रश्नहरू मात्र लिएर आएको छु र यसको पार्ट 2 भिडियो बन्नेछ, त्यसमा बाँकी प्रश्नहरू लिएर आउनेछु। 2074 सालको महत्त्वपूर्ण समसामयिक गतिविधिहरू हुन् र हेरिसक्नु भएको छ भने ठिकै छ र नहेर्नु भएकोहरूलाई निकै नै महत्त्वपूर्ण रहेको छ र नछुटाइकन पुरा भिडियो हेर्नुहोला। र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद र केही त्रुटि फेला पार्नुभएको छ भने कमेन्ट गर्नुहोला र राम्रो उचित ढङ्गबाट प्रस्तुत भएको जस्तो लाग्छ र केही उपयोगी विषयवस्तुहरू छन् भने सेयर गरेर साथीहरूमाझ पनि पुर्याइदिनु होला भन्न चाहन्छु। र यस भिडियो हेर्नुभएकोमा धन्यवाद।